Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आएर हुनुहुन्छ होला र हामी पनि एकदमै, हामी भन्दा चाहिँ विनोद चाहिँ अलिकति बिरामी छ। बिरामी भए पनि अब बाँदरको जस्तो बेहोर देखाइन्छ क्या अरे, खुट्टा यस्तो भए तर पनि चढी, तर मिठो छ क्या यार है, खाना पनि मन लाग्ने, फेरि खुट्टा पनि त्यस्तो छ।
लास्ट मिनट
आइजाउँ। अनि त्यसपछि हामी चाहिँ यहाँ आएको थियौँ, अनि आएर यसो कफी सफी हान्यौँ, अनि हानेर गर्मी भयो साह्रै, हावा त चल्न त चल्यो है, हावा चले पनि गर्मी पनि भए जस्तो भयो। अनि एकछिन यसो ताल त्यो चौतारीनिर चाहिँ तालको छेउ पनि पऱ्यो, त्यहाँनिर गएर चाहिँ एकछिन बसौँ भनेर। झर्न सक्छस् त तल?
मासु च्यात्तै हान्थ्यो।
मेरो पनि फेरि त्यसको त्यस्तो भयो, मेरो पनि यहाँ एउटा घाउ, यहाँ अर्को घाउ,
तै त नि ओभर कन्फिडेन्ट भएर नि।
त्यसै ओभर कन्फिडेन्स, दिमागले काम गर्नु पऱ्यो नि त मान्छे।
यो हान्ने यत्तिकै राख्ने, अहिले आउँछ उता।
हजुर अँ यतैबाट आउँछ त्यही। अनि त्यसपछि
अनि बिल्सिलतिर होइन उता जाने, बिल्सिलतिर होइन उता जाने
त्यो पनि मिल्यो है। अनि त्यही मेरो नि यहाँ धसारेको त्यही दिनमा फेरि यसको पनि मर्केको, हिँड्न सकेको त बोकिदिन्छु नि त आइज,
पर्दैन क्या।
यहाँबाट बोकिदिन्छु नि त, यो ओह्रालो झर्न गाह्रो हुन्छ तल आइस यहाँ।
अलि पुग्यो, चौतारीनिर पुगिसक्यो भन्न।
भाइब चाहिँ सही छ कि तर यहाँ
एक हप्तासम्म कहीँ नहिँड्नु अरे डक्टरले।
तै त अनि घरै बस भन्दा पनि आइज आइज लिन आइज लिन आइज भनेर अनि
त्यो हड्डीमा टाँसिन्छ नि, हड्डीमा टाँसिन्छ नि मासु, हो त्यो मासु च्यात्ते अरे कि।
मोटो मासु झन् त्यो।
निकालेर सर्ट हान्ने
ए बल खेल्दा भएको कुरा होइन यो त साँच्ची,
आकाशमा पुऱ्याइदिएको बलमा खुट्टामा त भइमै गइहाल्यो।
तर पावर त छ यार तेरो खुट्टामा यार भान्जे है, त्यत्रो त खुट्टै अनि खुट्टै 12-15 किलो
दुई महिनापछि बल खेल्न गएको एकै दिनमा
सड्केर आयो। ऊ त्यो चौतारीतिर जाऊँ न आइज,
यसरी सिधै सिधै जाने हो,
सिधै सिधै जाने, म त यस्तो गरिदिन्छु नि त म तिमीलाई।
पर्दैन लुगा फुकाल्दैन।
मासु लुगा ला त।
त्यो त त्यो चाहिँ त्यो त जाने गनाएर साथ दिनु
ए त्यस्तो हुन्छ र हुँदैन होला।
त्यो भन्दा फेरि भित्र खेलेन त्यो एउटा
तेरो चाहिँ पुरा गरिदिन्छु।
मन्दिरमा आएर घाप
ए सरी सरी, यहाँ मन्दिर पनि छ हाम्रो। के मन्दिर रे भान्जी?
अकला
अकला, यो वारी अकला यता, पारी अकला उता, त्यहाँनिर मन्दिर देख्नु भयो होला तपाईँहरूले।
हाम्रो मेरो वडामा पर्ने अकला त्यो
विनोद गोर्खाको हो नि त, विनोदको चाहिँ त्यताको मन्दिर पऱ्यो, हाम्रो चाहिँ यताको मन्दिर पऱ्यो होइन। यसले छुट्याइदिन्छ कि, यसले यही खोलाले छुट्टा हुन्छ, छुट्टा हाम्रो पनि। मेरो घर यता पऱ्यो, विनोदको घर उता पऱ्यो।
मर्स्याङ्दी हो।
मर्स्याङ्दीले ड्याम हो यो चाहिँ। यहाँ बोटिङ सोटिङ पनि हुन्छ। यता मन्दिर भयो, दर्शन गरिदिउँ यसो उठाइदिउँ। अब अहिले त नजाऊँ होला, हामी आइरहेको हुन्छौँ यहाँ मन्दिर, हाम्रै घरतिरको मन्दिर। कस्तो दामी यार भान्जे, कस्तो दामी यार। ल त एकचोटि निखिल दाईको बडो फ्यान हो म।
चिप्लेला उल्टै हान्दैन।
Balance is most important, balance is most important. सही छ, कस्तो आनन्द भान्जे यार यहाँ यसरी बसेर यसरी है। ना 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 ना,
पछाडि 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 फर्केर बस्छ एकचोटि, पछाडि फर्केर उता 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 फर्केर।
यस्तो यसरी यसरी
अँ खुट्टा तल झार्दा जान सेम कालो ढेडी जस्तो देखिने रहेछ कि पछाडिपट्टि।
हेर छड्दा
म थाहा त्यस्तै गर्नु लाग्ने।
बा भान्जे
अँ भएको थियो।
निखिल दाईको फ्यान हो नि त। टक्क यहाँ तालको छेउमा चाहिँ आएको छौँ अहिले हामी। ल हेर्नुहोस् त टक्क म अघि यहाँसम्म आएर यहाँ पिङ पनि हालेर रहेछ भान्जे यारी है। यत्रो ठाउँमा भाइब चाहिँ छ, तर भाइब त छ तर गर्मी के यहाँ हाम्रो ठाउँ त
त्यो चाहिँ पिकनिक स्पोट हो कि मजा आउँछ पिकनिक आउनु।
पिकनिक आउनु त मजा आउँछ। सही हो, पिकनिक स्पोट नै हो यो चाहिँ हुन चाहिँ। अस्ति पनि हामी यहाँ बस्दाखेरि आएको थियो पिकनिक है, मादल सादल बजाएर। अब यसले त जाम नै भन्नु थियो, जाम यसो अलिअलि खाएर अलिअलि खाएर भन्थ्यो।
दुर्गेश दाइको गीत खतरा बजेछ। के हो तिम्रो नाम परिचय
हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम, घट्टा हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर दुश्मन हेरेको हामी हेरेको हेरेको।
कता हिँडेको तिमी
यार मेरो लुई भुटनको चस्मा मामा पनि आउनुभयो यार।
यही मान्छेको इन्तजार थियो।
ल ल ठिक छ, गर्मी छ क्या अरे।
आयो आयो आयो। उहाँको पार्टी लाउने त्यसले रास जस्तो लाग्छ।
आकाश आकाश नि खुल्ला खुल्ला छ, गर्मी गर्मी छ।
अनि माथि लाउने कि टक्क रासमा जस्तो।
मामा यही गरिदिनु न।
ओए मामा स्लो भए।
थ्यात्तेरीमा ए गर्छ त राइस दाइले, हाम्रो राइस दाइले कस्तो गर्छ भन्दै मान्छे हो यति हो।
बिराज जस्तो।
हे गर्नु, अर्जुन भन्नु।
आगोलाई छिन प्रयास नगर, टाढैबाट
माइलाई आउँछ प्रश्न नगर, टाढैबाट हेर पोल्न सक्छ।
पोल्न सक्छ।
देखिस् मान्छे इको रिटर्न भएको है।
रिटर्न भएको
गर्मी भयो है, यसको नाकबाट पसिना आयो, मेरो पनि नाकबाट पसिना आयो चिर।
बुढीले माया गर्छ तँलाई, बुढीले माया गर्छ।
धेरै माया गर्छ मान्छे, लास्टै नै धेरै मान्छे। सारा पहाडै म माथि आए जस्तो भयो त मान्छे।
अब क्यामेरा यता गर्न सकेको म देखेकै छैन, म उता खानु त अन्त अलि माथि सार्नु भनेर
कता ए यता यता छ, यता गर्नु मिल्दैन। चिप्ले त अनि मामा एकछिन अटाउनु त्यसलाई साह्रो
अनि मामा नदी पछाडि पुरै त्यो सिनेमा देखिरहेको।
मान्छे घाँटी मारिदिनुहोस् क्या त अनि मलाई त्यसो नगर्नु न।
ए अलि माथि सार्नु गाह्रो हुन्छ क्या जिम गरेर जिउ दुख्यो भने।
आइया थगला हेत्तेरी यार, पहाडै चढाइ जिउ यार। 81 यार, 250-300 किलोको फलामै माथि बज्या। बिस्तारै आउनु बिस्तारै। यहाँ यस्तो सपोर्ट लेख्न त नत्र यसरी यसरी के माथि काँधमा हो यसरी
यसरी यसरी पर्दैन,
अलि यसरी यसरी अड्डे जस्तो खुट्टा एउटा झुन्ड न अब।
यसरी यसरी
होइन हल्का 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 फोर्स गर्न त हो त्यसरी के हो त्यसरी, धेरै फोर्स गर्नु पर्दैन नि त।
ए त्यो नसमात्नु त्यसरी हेर्छ
के होल्ड गरिदिरहेको यहाँ चाहिँ गाह्रो हुन्छ होला तँलाई यार, सपोर्ट लेख्न त।
हो नि बिस्तारै। तैँले तेरो सपोर्ट भन्दै यसको सजिलो हुन्छ।
खै ल मेरो नि काट्न त काट्यो तर दुख्न चाहिँ दुख्यो मेरो, यहाँनिर चाहिँ दुखेँ। आम्मा होइन त चेरी पाकेर रातमै यताबाट कस्तो लाग्यो स्टाइल?
राम्रो लाग्यो भने चाहिँ लाठमा लाग्यो क्या।
ठिक छ? दुख्यो यार, यहाँ लाग्यो एउटा, यहाँ लाग्यो। आइया माकुरी दोधारे जस्तो भएछ।
सबै कुराहरू म्यानेज गरेको हुनुपर्छ।
हेत्तेरी होइन त रातो म रातो भएको त मिठो, त्यस्तो खासै मिठो त लागेन मलाई। मनपर्ने मान्छेलाई चाहिँ फेरि लास्ट मन पर्दो रहेछ यो चाहिँ। भित्र गुदी जस्तो गुलियो गुलियो हुन्छ, खाना चाहिँ ठिकै हो। खुट्टामा नराम्रो जस्तो लाग्यो भने त रातोमै पाकेको त नि। हेत होइन त मिठो लाग्यो तँलाई? मलाई त्यस्तो खासै त्यो लागेन। भुइँभरि खस्यो कि उहाँ हेर्नु झन् रातै खस्यो कि भुइँभरि।
कालो कुखुराहरू मान्छे कति महँगो पर्छ नि,
हो यहाँ हेर्नु नि रातै खस्यो कि होइन त भुइँभरि रुखैभरि कालो कुखुरा कस्तो डेन्जर होइन त। हत है उफ त्यो भागिहाल्यो नि।
महँगो पर्छ नि कुखुरा।
उफ
हजुर पुरै महँगो कि मासु नै कालो हो क्या।
उफ ल हेर्नु ल नजिकबाट कहाँको उफ कालो कुखुरा ल हेर्नु त यस्तो छ। ल ठिक छ, अब हामी घरै निस्किनु लागेको, खाना पनि खाएको छैन, अब घरै गएर खानासाना खाऊँ भनेर घर जाने भनेर निस्केको। अनि त्यसपछि ठ्याक्कै बाटो पनि पर्छ नि त यो मार्केट चोकको मोमो खाने ठाउँ। त्यसपछि हामी ठ्याक्कै क्रस हुनै लाग्यो, ठ्याक्क बास्ना पनि आयो। अनि त्यसपछि चाहिँ हामी यहाँ मोमो खान रुकेको छौँ। त्योभन्दा पनि मोमोको क्रेभिङ्स भयो भनौँ न यहाँको मोमोको। अनि हाम्रो मोमो पनि आइसक्यो, अन्त विनोदको पनि आइसकेको छ। टक्क लगाएर यस्तो टेस्टी हुन्छ मोमो फेरि यार। टक्क यसरी अचारमा यसरी ल्याल ल्याल गरेर है
80 रुपियाँमा
80 रुपियाँ मोमो है, वर्थ it. कसरी चाहिँ राम्रोसित जानु, के फिल्म हेर्नु भनेर
सीताराम।
सीताराम। ल म पनि सीताराम नै हेर्छु। ल बिस्तारै जाऊ। अहिले चाहिँ म घर आइसकेँ। अनि घर आएर चाहिँ बाइक उतै राखेर उताबाट हिँड्दै आएको, हेर्नु न पसिनै पसिनै भयो। अनि आमा हेर्नु कि आमा बसिरहनु भएको रहेछ भित्र भने एसी चलिरहेको, भित्र बस्नु छैन। भित्र बस्नु भन्नु कति भन्छु, अनि त्यो किन तातो हो भने जोड्या हो त गर्मीमा।
चिसो हुन्छ कि त्यहाँ। मलाई चाहिँ चिसो हुन्छ नि त, धेरै बसिरहँदा।
यसो अलिकति कम कम लगाएर गएको हुन्छ आमा बस्नु भनेर कति भने हुन्छ। ऊ त्यो कराइरहेको थियो, चलि नै रहेको कि घ्याँ भएर, तर यहाँ बाहिर बसिरहनुहुन्छ। तर अलिक धेरै खानु चाहिँ हुन्न, तर गर्मी भएन चाहिँ बस्नु कि भित्र।
त्यहाँ हावा आएको नि त अलिअलि। बस्छु कहिले कहिले त, धेरै बस्दा चिसो हुन्छ त्यही भएर।
त्यही त। अनि के लिएर राम्रो आयो? हिजो त थिएन जस्तो लाग्थ्यो त।
यो भुसो यो कुखुरालाई हो के अरे, कुखुरा छैन अहिले।
के अन्त कुखुरा छैन तर भुस ल्याइसक्यो। ए
पहिले ल्याएको हो यो। कुखुरा हालेपछि हुन्छ नि त।
आफ्नै पैसा ल्याउनु भयो।
कहाँ आफ्नो राख्दा पैसा
आमाले चाहिँ सँगाल्नु भएको रहेछ पैसा, अनि मलाई भन्नुभएको थियो कि मैले त पैसा लुकाएर सम्हालेको छु, पछि देखाउँछु भन्नुभएको थियो कि। अब त्यो किन भन्नु होला मलाई, अब लुकाएर सँगाले, सरप्राइजमा सँगाले, खुत्रुकीमा सँगालेको छु भन्नुहुन्छ, मलाई भनिदिनुहुन्छ, सुनाइदिनुहुन्छ मलाई। अनि अस्ति ल नि त ल आमा ल सँगाल्नु भएको रहेछ लाउने, यो 200 कि कति थियो अस्ति त
500 रुपियाँ दुईचोटि गरेर, एकचोटि त 300 रुपियाँ त्यो लुगा धुँदाखेरि त्यहाँ भेटेको थिएँ।
500 रुपियाँ, सय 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 थिएँ। अनि आमालाई 300 रुपियाँ राख्नु त आमा भनेको त सय सय त राखिदिनु, म त 500 मात्रै हो, 500 हजार मात्रै राख्ने, म त अरू त राख्दिनँ अरे। अनि त्यो भएर चाहिँ आमालाई मैले यहाँ राख्नु त राख्नु भन्नु चाहिँ अब ल्याइदिएछु के अरे, थियो जस्तो लाग्थ्यो, धेरै त छैन, अलि जम्मा गर्नु पर्ने, लाउनु त जम्मा गर्नु। ल भुतुक्कै हुनु जम्मा गर्छु भने त अनि जम्मा गर्नु न, मेरो बिहामा काम लाग्छ
ल राख्छु, तेरै बिहालाई राखिदिए हो।
हो। कति भयो थाहा छ?
थाहा छैन,
थाहा छैन, तर आमाले थाहा पनि भनिदिनुहुन्छ कि यति भइसक्यो जम्मा गरेको पैसा, मैले कसैले नभनिकन जम्मा गरेको छ भने मलाई भनिदिनुहुन्छ। त्यस्तो पो हुनुहुन्छ त अब त। के छ यहाँ छैन पैसा, कहाँ पैसा होइन, हेत नचलाउनु न।
कुरो रहेछ यहाँ कुखुरा
ल मैले भात पनि खाएको थिइनँ कि अरे, अब
छ त भात
तरकारी हुन त मोमो खाएर खासै भोक त लागेन,
खा, भोक लागेदेखि त
भोक लागेदेखि छ खानालाई, खाना चाहिँ ल त्यही अब खाना चाहिँ खान्न होला म, खाना चाहिँ खान्न किनकि मोमो खाएर आइसकेको हो कि, त्यही भएर चाहिँ अब नुहाउनु चाहिँ पर्ला जस्तो लाग्यो।
पसिना पसिना।
पसिनै पसिना भयो है, पसिनै पसिना
ल।
नुहाउनु पर्ला है। ल अब नुहाइधुवाइ गर्छु, यताउति गर्नु पर्ला के अरे, कुडो पानी दिछन्, नुहाइधुवाइ गर्छु, यताउति गर्छु। त्यसपछि बाख्रा नि आत्तै होला बिचरा यार, छ्या त्यो घाममा जस्ता तातेर कस्तो डेन्जर बाख्रा नि। यहाँ होचो छ त्यही माथि झन् जस्तै जस्तैले गरेको तातेर गऱ्यौँ बा। ल सलाम, कत्रो भइसक्यो कि दारू हेर्नु न। सुत अब सुत, घाँस पनि एकछिन राख्यो ओइलाइहाल्छ अहिले, तर घाँसको त खासै समस्या छैन किनकि अहिले धेरै फल्ने सिजन हो नि त, अनि फलिरहेको हुन्छ कि मकै घाँस पनि दियो भने भयो, अनि त्यसपछि घाँस पनि त्यति दुःख गर्नु पर्दैन कि। कस्तो डेन्जर भएको हो यार घिनौला त हेर्नु त, ए उहाँ पुगिसक्यो यार, यत्रो फैलिसक्यो। उफ, ए चिचिनै चिचिना हाल्यो, सरी चिचिनै चिचिना हाल्यो कि यस्तो सानो सानो चिचिना हानेको के अरे टुसा हालेको कि यस्तै यस्तो टुसा टुसा हालेको कि करेला झन् ल त्यत्रै भएको त नि, यता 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 मसक्कै। ल त्यही हो, अब म नुहाइधुवाइ गर्छु क्यारे, अनि त्यसपछि चाहिँ फेरि घामै लाग्यो फेरि कसरी नुहाउनु, घाम र पानीले त कालो मुखसुख धुन्छु क्यारे। नुहाउनु चाहिँ अहिले बेलुका बेलुका नुहाउनु पऱ्यो, अहिले त घाम लाग्यो, त्यस्तो डेन्जर घाम लाग्यो त्यहाँ नुहाउनु ठाउँमै। हेर्नु त मकै घारीले झन् ड्याममै एउटा रति हावा चलेन, हेर्नु त ड्याममै भएको, चले चले ऊ त्यो त चले। अझ यो यताको मकै त ठुलै भएन, अझ ठुलो भएपछि सबै ड्याममै हुन्छ झन्। यहाँ त अब छिरी साथै छैन, अझ छाटेर यत्रो भयो, अझै यो कम बाक्लो थियो यहाँ। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। Thank you so much for watching this video. अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कमेन्ट बक्समा चाहिँ छोटो कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै हुन्छ। Thanks for watching this video. हस्त, जय नेपाल।